आज हामीले जुन ढङ्गले हामी सबै बौद्ध धर्मावलम्बीहरू एक ठाउँमा उभिएर हामीले बुद्ध जयन्ती अत्यन्तै भव्य र सभ्यताको साथ हामीले मनायौँ। सबै जात जातिको चाहिँ सांस्कृतिक परम्परा अनुसार झाँकी प्रदर्शन गरेर सबैलाई समान अवसर दिएर हामीले जुन ढङ्गले हामीले कार्यक्रम सफल बनायौँ। भोलिको दिनमा हामीले लोसर मनाउने कुरामा पनि हामीले शेर्पाहरूले छुट्टै लोसर, तामाङहरूले छुट्टै लोसर, गुरुङहरूले अर्को छुट्टै लोसर मनाउनुको सट्टा हामीले यसरी नै हामी एउटै थलोमा उभिएर हामीले त्यसै नै लोसर मनाउन सक्यौँ भने हाम्रो बिचको जातीय एकता सद्भाव अझ मजबुत भएर जानेछ भन्ने कुरा पनि।
ལུ ཞིག ལེན ན དགའ སྲིད ལ། འོ རེ གི སེམས ཁོག པོ ཅི ཁུར སེ མ མ སེམས ལ དེ སེམས དེ ཁོག པོ ཕ ཆུ མི དེ ལ གནོད སྐྱོ ལུགས། དེ ཕྱི མི གི ལ གནོད སྐྱོ ལུགས ཟེར ན ན བསམ ཅི ཁུར སེ མ མ ལག པ ལ ཕྲེང ང ཁུར ནི མ ནི རོ དང ཆང ཆོད པ གྱུ རུ དང ཀོ ར ག སེ གང ས མེ ཕིན པི ཟེར ནོ། དེ ལས སེམས བཟང པོ ཅི ཁུར སེ མ མ ལུ ལ ནི དེ སེ དེ ག ཡིན ཟེར ནོ།
एउटा अवतंसक सूत्रको बुद्ध बन्ने बोधिसत्वहरूले हामी सबैजना बुद्ध हुने अवसर छ। यो जुनीमै हामीले साँच्चीकै अभ्यास गर्दै गयो भने एक बोधिसत्व हुने अवसर छ। यो हाम्रा पूर्वज गुरुहरूले पनि देखाइरहेका, सबुत गरिरहेका, प्रत्यक्ष रूपमा हामीसँगै अगाडि नै समक्ष रूपमा हाम्रै अगाडि उपमाको रूपमा हुनुहुन्छ गुरुहरू। त्यसै कारणले गर्दाखेरि म अब यही चारवटा हरफ छन् जुन चाहिँ बोधिसत्वहरूले भित्र मनबाट आफ्नो मन र आफ्नो दैनिक जीवनमा कसरी ल्याउँछन्, के ल्याउँछन् भन्ने कुरा चार पङ्क्ति छ।
यो जुन खालको हामीलाई यो कार्यक्रमको निमित्त चाहिँ यहाँहरूले आर्थिक सहयोग गर्नुभएको छ, यसप्रति म एकदमै धन्यवाद। एकदमै हामीले इतिहास प्राप्त गरेको दिन, हाम्रो नेपालको शान, हाम्रो नेपालको पहिचान प्राप्त गरेको दिन, जो गौतम बुद्धज्यूले आज गौतम बुद्धज्यू हामीले प्राप्त गरेको दिन र बुद्ध त प्राप्त गरेको दिन र फेरि बुद्ध जयन्तीले गौतम बुद्धले आजकै दिनमा परिनिर्वाह गर्नुभएको दिन, परिनिर्वाह हुनुभएको दिन, जो हामीले इतिहास प्राप्त गरेको छौँ, यो इतिहासलाई।
यसभन्दा अगाडि चाहिँ गुम्बा अन्तर्गतको थेक्चेन पेमा छेलिङ गुम्बा अन्तर्गतको बुद्ध जयन्ती उपसमितिले आयोजना गर्ने गर्थ्यो भने यसपालिदेखि हामीले अलिकति फरक ढङ्गले गऱ्यौँ। सोलु दुधकुण्ड नगरपालिकामा रहेका विभिन्न जातीय सङ्घ संस्थाहरूलाई प्रत्यक्ष रूपमा चाहिँ आबद्ध गराएर उहाँहरूलाई बुद्ध जयन्ती समारोह समिति गठन गर्नलाई चाहिँ आह्वान गऱ्यौँ र उहाँहरू यसपालि नेपाल शेर्पा सङ्घको आयोजनामा सधैँभन्दा अलिकति बृहत रूपमा कार्यक्रम आयोजना भएको छ, महसुस भएको छ। अर्को पटक यो लिडरसिप हामीले चाहिँ नेपाल तामाङ गेतुङलाई चाहिँ अफर गर्छौँ र उहाँहरूको चाहिँ अध्यक्षतामा फेरि नयाँ चाहिँ आयोजक समिति गठन भएर कार्यक्रम आयोजना हुन्छ र विशेष गरी आफ्नो वेशभूषा, आफ्नो जातीय वेशभूषा, आफ्नो कल्चर सांस्कृतिक वेशभूषामा सजिएर आफ्नो झाँकीहरूलाई प्रदर्शन गर्ने तरिकाले यहाँ चाहिँ रहेको तामाङ समाज, शेर्पा समाज, इभन टिबेटन समाज होइन, अनि त्यसपछि नेवा समाज लगायत सम्पूर्ण अहिले यो थेक्चेन पेमा छेलिङ गुम्बाको चाहिँ विभिन्न संरचनाहरू निर्माण गर्ने पक्षमा छौँ। जस्तै गेट अगाडि बनिरहेको छ हाम्रो चाहिँ प्रवेशद्वार र यो माने बनाउने काम करिब करिब सकिएको छ र यो चाहिँ चाँडै हामी यो लुम्बिनी उद्यान, लुम्बिनी गार्डनको चाहिँ परिकल्पना गरेका छौँ। लुम्बिनी गार्डन बनाउने कामतिर अगाडि बढ्दैछौँ। अगाडि एउटा चाहिँ सामुदायिक भवनको निर्माण हुने अवधारणा आएको छ। यी सबै कुरा गर्नलाई हामीलाई धेरैको चाहिँ श्रम सहयोगको आवश्यकता पर्ने भएकोले हामीले यस अवसरमा उहाँहरूलाई चाहिँ दानपत्तीको रूपमा हामीले चाहिँ रिसिभ गर्ने तयारीका साथ थियौँ र उल्लेख्य सहयोगको चाहिँ उपलब्धि भइसकेको छ र पछि अब थप सहयोगहरू लिँदै हाम्रो कार्यक्रमहरू अगाडि बढ्नेछ।